गुड मर्निङ, सबै सन्चै हुन्छ, म पनि एकदमै सन्चै छु। अब चाहिँ जाडो सिजन चलिरहेछ, टक्क चिसो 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 सर हावा फालिरहेछ। अनि जाडोमा चाहिँ सिरानी मुनि उठ्नै मन लाग्दैन साँच्चै भन्दाखेरि त जाडोमा चाहिँ हैन। अहिले म यतातिर मौरी छ, मौरी फेरि घो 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 गर्दै चिडक्क पार्यो भने डर हुन्छ। यता माथि मौरी छ, यता हुन्छ नि घो, अहिले यता कहिले उता कहिले यता कहिले यता, त्यस्तै भइरहेछ। अहिले सनराइज पनि भइसक्यो, म यत्तिकै बसिरहेको छु। यत्तिकै बसेर अहिले सनराइज हुन्छ नि आफूलाई अब्जर्भ गरिरहेको छु होइन बसेर, अनि मजा आएको छ। होइन कि ए गाउँ मौरी हुन्छ नि गाउँ पुरै के यी अहिले फेरि टोक्दा टिटिको यत्रो मानको हुन्छ कि मेरो कतिचोटि टोकेको छ सानोमा। यहाँबाट चाहिँ सबसे मजा के हुन्छ भने चाहिँ यहाँ चाहिँ जहिले पनि लाइक यहाँबाट चाहिँ सबै भ्यू देखिन्छ नि त, पुरै हरियाली आँखा तरिकाको कति राम्रो देखिरहेको हुन्छ, हरियाली डाँडा काँडा पुरै हुन्छ नि, बारी सारी घरहरू यस्तो डाँडा काँडा मजा आउँछ क्या यहाँ यस्तो लाइक एउटा अलग एनर्जी हुन्छ नि त्यो आउँछ यता आएपछि चाहिँ। अहिले धेरै जसो चराचुरुङ्गीहरूको आवाजहरू आइरहेको छ। यहाँ तल चाहिँ अहिले यहाँ बिसुन सुकाएको छु मैले चाहिँ आज तल हुन्छ नि बिसुन यहाँ सुकाएको। यहाँ फेरि अहिले बाँदर आएर खाइदिएला, कुखुरा आएर खाइदिएला भनेर चाहिँ म यत्न घाम ताप्दै बिसुन हेर्दै गरिरहेको छु अहिले। अहिले उतातिर चराचुरुङ्गीको आवाजहरू आइरहेछन्। उता पारी चाहिँ एउटा चरा मस्तैको बसिरहेछ बुट्टामा। अहिले मेरो पछि चाहिँ फेरि मधुमक्खी भन्नाले नि मौरीको चाहिँ घर छ यतातिर चाहिँ। देख्नुहुन्छ है, आछन् गएछन् आछन् गएछन्। अहिले म झन्नै टोकेन हो, झन्नै टोकेन। तर अहिलेको मौसम चाहिँ लास्ट दामी छ नि, चिसो चिसो हावा फैलिरहेको छ। अब टक्क लगाएर जाडो मौसम पनि चढ्यो भनौँ होइन कि, आनन्द आयो टक्क घाम ताप्न मस्तको। मौरीहरू आइरहेछन् गइरहेछन्। यहाँ मौरी हुन्छ नि पुरै कानबाट स्वात्त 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 ठिक्क पारिदियो भने त अलिक गाह्रो हुन्छ। यी पक्कै यस्तो कडक हुन्छ नि, गाउँ गर्दा फेरि प्याट्ट पारिदियो भने त सक्यो, यत्रो मनको फुल ल्याएर फेरि गर्ने हुन्छ फेरि होइन। तर अहिले चाहिँ कति चाँडो जाडो बढिरहेको हो, लास्टै जाडो हुन लाग्छ त बिहान मान्छे त उठ्ने मन पनि लाग्दैन। टक्क सिरानीमा कम्मल ओढेर टक्क लाएर सुतेको सुतै आँखा कति मजा आउँछ त हो, लास्टै मजा आउँछ नि लास्टै क्या। अहिले चाहिँ घाम लागेपछि त उठिहालिन्छ, किनकि घाम लागेपछि उठ्न परिहाल्यो, सिरेको भाडा त गर्न परिहाल्यो। बिसुनलाई चाहिँ यस्तै सुकाएको मैले। अहिले फेरि चराचुरुङ्गी आएर फेरि खाइदियो भने चाहिँ हाम्रो बिसुन खाइदिन्छन् नि त, गाउँ सुकाएपछि त होइन कि, त्यो टुक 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 गर्दै खाइदियो भने त सकिन्छ, सक्यो भने हामीलाई गाह्रो हुन्छ, हामीले के खाने भन्ने हुन्छ। त्यही भएर चाहिँ म हेरिरहेको छु। मौरी आएको छन् गएको छन् आएको छन् गएको छन्, निस्क्यो आए आए फेरि गए। धेरै दिनको बाद जान लाग्छु खोलातिर, खोलातिर भन्दाखेरि पनि बाख्रा साख्रा ल्याउने उतैतिर जाने भनेर जान लागेको छु। अहिले एक्लै नै जाँदैछु, अहिले टेन्सन हुन्छ। टक्क घरबाट म निक्लिसकेँ अहिले। वा अहिलेको सनसेटहरू न चप्पल लाएर हिँड्दा हो। वा म खोलातिर नगएको नि धेरै भएको थियो भनौँ, धेरै भन्दा पनि धेरै भएको थियो कि। आज उतातिर त पनि बाख्रा साख्रा ल्याइन्छ भनेर म घरबाट निक्लेँ। अनि अहिले उतातिर गएर हेरौँला कति राम्रो छ खोलाहरू, सब कुराहरू चाहिँ होइन कि सबै कुराहरू छाडिसकेँ, सब कुरा आफ्नो आफ्नो काममा छन्, आफू पनि घरै छु नि त। अहिले म आइसकेँ खोला, लास्टै जाडो हुन लाग्छ त खोला आउँदाखेरि नि, लास्टै जाडो छ कि। अब जाडोको मौसम पनि आयो त्यही भएर होला। अहिले आएको बाख्रा साख्रा पनि केही आएको केही पनि देखिन्न नि त हो, केही पनि देखिन्न नि त। जति आफू ठुलो हुँदै गइरहेको छ त्यति दारी जुवा सबै बढ्दै गइरहेछ। यस पनि आफ्नो गइरहेछन्, आफ्नो साथीभाइहरू चाहिँ एउटा लेभलमा पुगिरहेछन्। सब साथीहरूले चाहिँ लाइक आफ्नो इन्कम आफै कमाएर चाहिँ घरमा हुन्छन्, आफ्नो फ्यामिलीलाई दिइरहेछन्। आफू भने घरै छु, लाइक दसमा नि फेल भइयो भनौँ, अनि त्यस्तै भइरहेछ। आफ्नो साथीको प्रगति देख्दाखेरि उनीहरूले गरिरहेछन्, आफू भने घरै बसेको छ, केही पनि गरिरहेको छैन। सबले आफ्नो साथीहरूले सबले इन्कम गरेर आफ्नो घर परिवारलाई दिइरहेछन्। जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने त हो, सबै कुरा राम्रो लागि त हुन्छ होइन, त्यस्तै चलिरहेछ। अहिले यहाँ हेर्नु नि यस्तो चप्पल हुन्छ नि, च्यात्तीको च्यात्ती हो के हो, च्यात्तीको भन्दाखेरि नि यहाँ हुन्छ नि चलो सर हावा चलिरहेको नि।
झन्न सनसेट जिन्दाबाद छ र अहिले सनसेट पनि डाउन भयो भने जाडो हुन झन् खतरै हुन्छ। त्यही भएर चाहिँ अहिले घाममा आएर बसिरहेको छु। यो कति चोटि जान्छ कि कति चोटि जान्छ यार, कस्तो दिक्क पर्छ यार यो गयो भने मलाई फेरि के भन्छ नि। अब यसलाई छिरौँ, हेर्नु बस चप्पल लगाउँ। फेरि गयो भनेको फेरि गयो। ओफ, युट्युब गर्न लागेको नि लगभग 2 वर्ष जति भएछ। अनि त्यही त अरू साथीहरूले 2 वर्ष जति भयो युट्युब किन गर्छस्, 10 भ्युजमा 100 भ्युजमा भन्छन् सबले, अझ मजाक सजाक सब उडाउँछन्। अब तर पनि भित्रदेखि के थियो भने आफ्नो साथीहरू हुन्छ नि, आफ्नो साथीहरूले चाहिँ ल इन्कम कमाएर घर सर दिइरहेछन्, तैँले के गरिरहेछस् 2 वर्ष अनि युट्युबमा 10 भ्युज आयो नि 100 भ्युज आयो नि, मैले कन्सिस्टेन्सी दिएर आफ्नो साथीहरू हुन्छ नि 10 भ्युज पनि किन भिडियो अपलोड गर्छस्, किन बनाउँछस्, यो किन गर्छस्, लाइक एभ्रिथिङ सबैले भन्छन्। तर के नि, तर भिडियो त बनाउनै पऱ्यो, अपलोड गर्नै पऱ्यो। लाइक हरेकचोटि जलिल भएको मान्छे हो कि भिडियोको लागि। म त हरेकचोटि के देखाएन के गरेन कि भिडियोको लागि, हरेक दिन देख्नु पऱ्यो। लाइक स्कुलमा जान्थ्यो सबैले, टिचरहरूले म्याडमहरूले यति मजा गर्थ्यो नि, क्लासभरि सबै हाँस्थ्यो कि भिडियो देखेर, सबैले खिचाउने, सबैले आफ्नो साथीहरूले खिचाउने, 10 भ्युजमा 100 भ्युजमा, मतलब सबैले हुन्छ नि भित्र यति खिचाउँथ्यो नि। तर पनि मैले युट्युबलाई चाहिँ क्लासमा जहाँ स्कुलमा भए पनि तर गरेकै गरेको हो। जब म युट्युबमा भिडियो हाल्न स्टार्ट गरेको चाहिँ लगभग लकडाउनबाट सुरु थियो। लकडाउनमा चाहिँ यस्तै कति वर्षको जति भएको थियो भनेपछि 13-14 जति भइरहेको थियो होला। अहिलेको एज पनि भइसक्यो, दारी जुवा सब बढिसक्यो। अहिलेको एज भयो भने 15देखि 20को अझै बिचमै छु। अब के गर्नु त होइन, तर गरिन्छ। मैले भित्रैदेखि भन्छ, हृदयदेखि भन्छ, युट्युबलाई कहिले पनि छाड्दैन। चाहे जसले जेसुकै भनौँ, जति खिचाओस्, भित्रैदेखि हुन्छ नि। त्यही हो, साथीले त के भन्छ, आफ्नो साथीहरू गइरहेको छन् अलि राम्रो राम्रो ठाउँ, राम्रो राम्रो ठाउँमा पुगेका छन्, राम्रो राम्रो इन्कम गरेर घरमा पैसा दिइरहेको छन् भने चाहिँ आफूलाई चाहिँ हुन्छ, मैले के गरिरहेको छु के गरिरहेको छु भन्ने त हुन्छ। तर पनि भन्छन् 100 भ्युज आयो भने किन भिडियो हाल्छ छोड्दे भन्छन्। तर पनि मैले भित्रैदेखि गर्ने भनेपछि गर्ने हो, गर्ने हो। अहिले गोरु गाई अनि म अनि उता बाख्रा अनि माथिबाट बाख्रा। अहिले हाम्रो बाख्रा यति आएछन्, कहाँ गयो अरू यार? अब यति लड्दै जाने होला होइन। बाख्रा अगाडि गयो क्या होइन? त पछि आउनुहोस्, म लडेर गएँ। अहिले बाख्रा अगाडि छन्, कुकुर अगाडि यस्तरी हेरेको थियो किन यस्तरी छ छ चल। अहिले बाख्रा दौडिरहेछन्। आजको बाख्रा पनि यस्तै भयो, रमाइलो भयो, सबै कुरा रमाइलो भयो, सबै कुरा रमाइलो भइरहेछ। दिनहरू बित्दै गइरहेछन्, जति उमेर गइरहेछ। अहिलेलाई यति नै। Thanks for watching. Video राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला। Like, love you, subscribe, love you all, love you.